कहाँसम्मको यात्रा गर्दै हुनुहुन्छ?
काठमाडौँसम्म। हजुर
दाङदेखि काठमाडौँसम्मको यात्रा गर्दै हुनुहुन्छ।
हजुर, म यो कोलपुर छिन्चुको बबई भएर त्यहाँबाट हिँडेको, खोलेखोल हुँदै कालीमाटी गाउँपालिका भएर दाङको सिमाना हुँदै अहिले यहाँसम्म आइपुगेको छु।
कति बजीदेखि सुरु गर्नुभयो तपाईँले यात्रा?
आज 8:30 बजेदेखि, 8:30 बजे हाम्रो आदरणीय नेता गेहेन्द्र गिरी, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गेहेन्द्र गिरी, निवर्तमान सभापति कीर्तिबहादुर खड्काज्यूले हरियो झन्डा देखाएर सिग्नल देखाइदिएपछि म त्यहाँबाट हिँडेको तुलसीपुरबाट।
आज? हजुरको परिचय?
झनक बहादुर बस्नेत,
घर?
तुलसीपुर 11 जसपुर।
जसपुरबाट। जसपुरबाट आज नै यात्रा तय गर्नुभयो तपाईँले?
होइन, आज मेरो 5 दिन भइसक्यो।
5 दिन भइसक्यो है।
हजुर,
ए, यात्राको मुख्य उद्देश्यहरू के कस्तो छन्? तपाईँले अब पछिल्लो समयमा विभिन्न पैदल यात्रीहरू देख्न सकिन्छ, सुल्टो उल्टो भनेर तपाईँलाई थाहा छ होला र तपाईँले पनि गर्दै हुनुहुन्छ।
एकदम एकदम।
उद्देश्य चाहिँ के राख्नु भएको छ?
हाम्रो देशमा गणतन्त्रको स्थापना र राजाको बहिर्गमनपछि संविधान जारी गर्दै गर्दा हाम्रो देशमा दुईटा विपदहरू निम्ताइए। जनताको चाहना र इच्छा विपरीत देशमा एउटा धर्मनिरपेक्षता निम्ताइयो र अर्को सङ्घीयता। 90% नेपाली जनता कुनै न कुनै रूपले र कुनै न कुनै बहाना तरिकाले प्रकृतिलाई पूजा गर्ने हाम्रो सनातन परम्परा छ। 90% जनताले त्यो परम्परा निभाउँदै आएको छ। त्यो जनताको पहिचान मेटाउने गरी धर्मनिरपेक्षता भनेर संविधानमा जारी गरियो, जुन जनताको चाहना विपरीत थियो। जनताले त्यो धर्मनिरपेक्षता मागेको थिएन आन्दोलनबाट। र सङ्घीयता हाम्रो देशको सानो अर्थतन्त्र भएको देशमा राजनीतिक उद्योगबाट उत्पादन हुने नेताहरूलाई पाल्नका लागि एउटा अर्को फरक किसिमको व्यवस्था सङ्घीयतामा गएर हामीले देशको अर्थतन्त्रलाई एउटा व्यक्तिको पैसा, व्यक्तिको खल्तीमा पैसा पुर्याउने, नेताको खल्तीमा पैसा पुर्याउने, तिनीहरूलाई रोजगार दिने जुन सिर्जना व्यवस्था कायम भयो, त्यसका विरुद्ध दाङका विकास पुरुष, राष्ट्रिय नेता, दूरदर्शी नेता श्री खुम बहादुर खड्काले हिन्दू महाअभियान भनेर देशमा आन्दोलन छेड्नु भएको थियो। त्यो आन्दोलन उहाँको देहावसानपछि कता कता तुइए जस्तो, त्यसपछि गएर कता कता केही कार्यक्रम हुन नसकेको जस्तो अनुभूति आम दङ्गाली जनता, आम नेपाली जनतालाई भइरहेको बेलामा मैले यो यात्रा गरेर उहाँको त्यो उद्देश्यलाई सार्थकता बनाउन सक्छु कि भनेर सानो एउटा कोसिस गरेको हुँ। उहाँको उद्देश्य जुन हाम्रो देशहितमा, देशहित विपरीत जुन कामहरू भए देशमा, त्यसका लागि, त्यसका विरुद्धमा उहाँले जुन थालेको उद्देश्य थियो, जुन सङ्घर्ष थियो, त्यसले सार्थकता पाउँछ कि भनेर मैले उहाँको नाममा यो पैदल यात्रालाई समर्पित गरेको छु। मलाई विश्वास छ नेपाली काङ्ग्रेसले हिजोको दिनमा उहाँको लगानी, उहाँको उद्देश्यलाई देशहितका लागि, जनताको हितका लागि जुन उद्देश्य राख्नुभएको थियो त्यसलाई नेपाली काङ्ग्रेस र आम देशले, देशवासीले सम्बोधन गर्नेछ भन्ने विश्वास पनि लिएको छु। यो यात्राले मलाई ऊर्जा दिनेछ भन्ने पनि विश्वास लिएको छु।
तपाईँले स्वर्गीय खुम बहादुर खड्काज्यूको उद्देश्यलाई सार्थकता दिनको लागि हिँडिरहेको छु भन्नुभएको छ। अनि त्यसै गरी तपाईँको चाहिँ सोच चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ, धर्मनिरपेक्षता चाहिँ हुनु भएन भन्ने तपाईँको सोच।
बिल्कुल 90% प्रकृति पूजक नेपाली जनताहरूको पहिचान संविधानमा स्थापित हुनुपर्छ।
हजुर,
हाम्रो देशको पहिचान गुम्यो भने भोलि भविष्यले हामीलाई के भनेर चिनाउने विश्वमा? पहिचान त हुनु पर्यो। कुनै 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 विशेषता राष्ट्रका आफ्नै किसिमका विशेषता हुन्छन् भन्ने गरिन्छ। राज्यलाई, राज्यको कुनै धर्म हुँदैन। राज्यको धर्म नभए पनि नेपाली, नेपाल देशका नेपाली के हुन् भन्ने कुरा त संविधानमा खुलाइनु पर्यो। त्यो उहाँको उद्देश्य छ। प्रकृति पूजालाई पूजा गर्ने यस्तो राम्रो परम्परा भएको देशमा हाम्रो त्यो जनताको पहिचानलाई किन गुमाइयो, के का लागि गरियो यो, यसले के स्वार्थ सिद्ध भयो, कसको स्वार्थ सिद्ध भयो भन्ने उहाँका क्वेसनहरूका जवाब आज पनि आउन सकेका छैनन्। विश्वास छ त्यो पहिचान खुल्नेछ आउने दिनमा।
तपाईँ अब यहाँदेखि काठमाडौँसम्मको यात्रा गर्दै हुनुहुन्छ, त्यहाँसम्मको मात्र यात्रा गएर तपाईँको सफलता हात पार्छ कि अझै पनि त्योबाट पछि नै अरू अन्य ठाउँहरूमा पनि तपाईँले यात्रा गर्नुहुन्छ?
अहिलेलाई मैले काठमाडौँसम्मको यात्रा तय गरेको छु। कति दिन लाग्छ मलाई थाहा छैन। मेरो शरीरले, स्वास्थ्यले साथ दिएसम्म म यात्रा निरन्तर चलिरहनेछ काठमाडौँसम्मलाई। काठमाडौँ पुगिसकेपछि आउने दिनमा के कसरी अगाडि बढ्ने भन्ने कुरा त्यहाँ मेरा अग्रजहरू, अग्रज दाईहरू, शुभचिन्तकहरू, साथीभाइहरूसँग छलफल गरेर अगाडिका दिनमा कसरी बढ्ने भन्ने कुरा त्यहाँ तय हुन्छ।
हजुर, के के बोक्नु भएको छ तपाईँले? नेपालको राष्ट्रिय झन्डा छन् साथमा, अब 5 दिन भयो भन्नुभएको छ, बस्न खानको लागि के कस्तो व्यवस्थाहरू गर्नुभएको छ?
बस्न खान उता कालीमाटी गाउँपालिकामा हुँदासम्म एकजना एक ठाउँ बस्यो, फेरि उहाँले अर्को कसैको नाम सिफारिस गर्नुहुन्थ्यो, यहाँ गएर बस्नु होला भन्नुहुन्थ्यो। उहाँको घरमा जान्थ्यो, आटो पिठो रोटी जे छ त्यो खायो। फेरि भोलिपल्ट बिहान उठ्यो, उहाँले फेरि अर्को कसैको सिफारिस गर्नुहुन्थ्यो, यो गाउँमा जानुहोस्, उहाँले मान्छे बोलाइदिनुहुन्छ, तपाईँ त्यहाँ बस्नु भन्नुहुन्थ्यो। त्यसरी यहाँसम्म आइयो तुलसीपुरसम्म। तुलसीपुरमा चाहिँ म हिजो साथीहरूले त्यहाँ वेस्टर्नमा बस्ने व्यवस्था गर्नुभएको थियो, त्यहाँ बसेँ। अब आज हिँडेको छु, मेरो बस्ने व्यवस्थाको कुनै प्लानिङ हुँदैन। जहाँनिर जस्तो रेस्पोन्स कुन जुन किसिमले आउँछ त्यही अनुसार बस्ने हो। कहीँ भएन, मसँग कहीँ केही उपाय भएन भने बाटोमा सुतेर पनि हिँड्ने हुनसक्छ, तर त्यो दिन नहोला।
तपाईँले यात्रा गर्दै गर्दा के कस्तो समस्याहरू आए र साथ समर्थन कतिको मिल्यो जनताहरूको?
साथ समर्थन एकदम राम्रो मिलेको छ जनताको, आम जनताको चाहना साथ समर्थन मिलेको छ। उहाँहरू सँगसँगै मसँग हिँड्न नसके पनि उहाँहरूको मनको कुराहरू यही जो हामीले हेरिरहेका छौँ, जो खुमबहादुरले चाहना राख्नु भएको थियो, आम नेपाली जनताको चाहना यो छ। तर नेपाली जनताको चाहनालाई महत्त्व दिने काम देशमा अहिले राजनीतिक गतिविधिहरू भइरहेका छैनन्, नेपाली जनताको महत्त्व दिइँदैन। अब त्यसका विरुद्ध नै हाम्रो लडाइँ हो।
तपाईँ यात्रा गर्दै हुनुहुन्छ, तपाईँलाई के लाग्छ अबका दिनमा तपाईँ एक्लैले चाहिँ परिवर्तन ल्याउन सक्नुहुन्छ जस्तो लाग्छ कि नै?
म एक्लैले परिवर्तन ल्याउन सक्ने भन्ने कुरै हुँदैन। अब यो जुन एजेन्डा स्वर्गीय नेताले खुमबहादुर खड्काले दिएको जुन एजेन्डा छ, यसमा आम नेपालीको धारणा राय एकमत छ। यो कुरालाई राजनीतिक दल, राजनीतिक नेतृत्वले अब रेस्पोन्स गर्नुपर्छ, जिम्मेवारपूर्वक यो कुरालाई सम्बोधन गर्नुपर्छ। परिवर्तन असम्भव त के छ र?
सबैलाई जागरुक गराउने हिसाबले तपाईँले यो यात्रा गर्दै हुनुहुन्छ मुख्यतया चाहिँ।
बिल्कुल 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 नेपाली जनताले थाहा पाओस्, आम नेपाली जनताले थाहा पाओस्। खुमबहादुर खड्काले जुन हिजोको दिनमा संविधानमा जारी गर्दै गर्दा, संविधानमा लेख्दै गर्दा, देशमा व्यवस्था ल्याइँदै गर्दा जुन जनताका हित विपरीत छन् भन्ने जुन उहाँले कुरा उठाउनु भएको थियो, त्यो त आज सिद्ध भइसक्यो त। देशको अर्थतन्त्रको अवस्था कहाँ छ, देशमा धार्मिक पर्यटकहरूको अवस्था कहाँ छ, देशले कुन गतिमा देश भइरहेको छ, जनता कुन अवस्थामा छन्, सबै कुराहरू त खुमबहादुरले भनेका कुराहरू त अहिले सिद्ध भइसक्यो त यो 8-10 वर्षको पिरियडमा।
पक्कै पनि तपाईँको यात्रा सफल रहोस्, हामी सबै सम्पूर्ण नेपाली जनताहरू चाहिँ कामना गर्छौँ। र यति बेला चाहिँ हामीसँग हुनुहुन्छ यस वडा नम्बर 7 का जनप्रतिनिधि वडा अध्यक्षज्यू रामबहादुर जीसीज्यू हुनुहुन्छ।
धन्यवाद।
उहाँलाई पनि दुई चार शब्द केही भन्नको लागि अनुरोध गर्न चाहन्छु।
जो यहाँले जनकबहादुर बस्नेतले कोहलपुरदेखि पैदल यात्रा चालेकोमा उहाँको उद्देश्य काठमाडौँसम्म जानेछ, त्यहाँ जाँदासम्म कोही कतै अप्ठ्यारो नपरी उहाँको शीघ्र स्वास्थ्यका साथ अगाडि बढ्नुहुनेछ भन्ने आशा अपेक्षा राख्न चाहन्छौँ। उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, नेतागणहरू सबैमा के भन्न चाहन्छु भने एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइराख्दा र धर्मनिरपेक्षताका कुराहरूले एउटा बाटो र एउटा ठाउँलाई समयसिद्ध नपाएको अवस्थामा त्यसलाई 90% जति हामी धार्मिक संस्कार र संस्कृतिसँग जाँदै गर्दा धर्मनिरपेक्ष हुँदै जाँदा त्यसमा अलिकति जनताले पाएनन् कि भन्ने हिसाब किताबले जो उहाँले अभियान चलाउनु भएको छ नेपाली कङ्ग्रेस खुमबहादुर दाई, उहाँले यो राष्ट्रको लागि हिन्दू राष्ट्र कायम गर्नको लागि उहाँले चालेका अभियानलाई उहाँले पुरा गर्नको लागि उहाँ दिन रात अगरात खटेर चाहिँ एउटा पैदल यात्रा जो चाल्नुभयो, उहाँको त्यो पैदल यात्रा हाम्रो यो सबै जनता र आम पब्लिकहरू बिचमा कुना काप्चामा पुगेर यो सन्देश पुगोस् र त्यस्ता तिनी एउटा सन्देश एउटा एक्लो व्यक्ति नभएर ती सन्देश र त्यसका उद्देश्य राम्रा भयो भनेदेखि व्यक्ति एउटै भए पनि पुग्छ भन्ने जो उहाँले भन्नुभएको छ, यी कुराहरू उहाँ पूर्ण रूपले पुरा हुन्छन्। छेउकुना जताकतै मिडिया सञ्चारकर्मी भाइहरू आउनुभएको छ, उहाँहरूले पनि राम्रोसँग चाहिँ एनालाइसिस गरेर चाहिँ ठाउँ ठाउँमा पुग्ने कुराहरूलाई चाहिँ पुर्याउने नै छ भन्ने कुराहरू राख्न चाहन्छौँ। तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 7 मा हामी नवनिर्वाचित जनप्रतिनिधि भएर यहाँ आइरहँदाका बखतमा उहाँसँग पहिलो भेट हाम्रो चाहिँ यहाँसँग भयो र उहाँहरूलाई हामीले चाहिँ सम्मानको रूपमा चाहिँ हामीले चाहिँ सम्पूर्णले गऱ्यौँ र उहाँको पदयात्रा चाहिँ कोही कतै नरोकियोस् र यहाँ यो जति उहाँ अगाडि बढ्दै जानुहुन्छ उहाँलाई कोही कतै अप्ठ्यारो नपरोस् भन्ने शुभकामना दिँदै उहाँको यात्रालाई यहीँबाट स्वागत र सम्मानका साथ उहाँहरूलाई चाहिँ हामीले कदमहरू नरोकिउन् भनेर चाहिँ यात्राको कदमहरू अगाडि बढुन् भन्ने चाहिँ शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।